मर्निङ संखुवासभा खाँदबारी। अहिले चाहिँ हामी खाँदबारीमा छौँ अनि हामी चाहिँ यहाँको हटिया मा के के पाउँछ भनेर चाहिँ अब हेर्न गइरहेको छौँ। यहाँ सुँगुरको पाठा पाउँदो रहेछ। ल यहाँ हेर्नुहोस् है, सुँगुरको पाठा। यहाँ चाहिँ पशु हटिया रहेछ यहाँ चाहिँ होइन, यहाँ बाख्रा पनि बेच्दो रहेछ यहाँ। ल यस्तो छ है हाम्रो गाउँघरको हाट बजार। चाहिँ यसरी हिँड्दैछौँ। आमा बोका बोका भन्छ होइन त्यसलाई। आया हो। गाउँघरको हटिया धेरै वर्ष पछाडि यहाँनिर यसरी भर्दैछु। ल हेर्नुहोस् है साथी। ल ए गाडी आफै लडेको छ। अब यहाँ मट्या, अब यो त फुट्दैन भने त लानु पर्थ्यो।
यसको
यो त प्राकृतिक भाँडा हो, साधन लानुपर्छ है, लानुपर्छ।
त्यत्रै हो।
कसरी हो यो?
यसलाई
हजुर कति हो यो?
180।
म लान्छु यो त भात पकाएर खान्छु म। यहाँ राखिदिनु ल, अहिले घुमेर आउँछु। योभन्दा अलिक सानो यो रहेछ है। यो चाहिँ कति हो?
यो सब्जी बनाएर खान ठिक्क हुन्छ।
यो पनि मलाई ल नाना, नाना कति भयो मेरो? मकै भुटेर खाने चाहिँ छैन
छ त जुनमा पनि भुटेर खान भइहाल्छ नि।
त्यही सानोमा भइहाल्छ नि।
त।
यो फराक मुख
यो लानु नि त,
होइन होइन, म यो भात पकाउनुलाई लगेको
यो सानोमा लानु नि त, मकै भुटेर खानु भइहाल्छ नि यसमा नि।
मकै भुट्ने यो यसमा नि हुन्छ।
हो, त्यसमा नि हुन्छ।
होइन। भात कति हो नाना यो?
म मिलाइदिएला नि।
मिलाएर दिनु त। यहाँ भात ल यति दुइटा मात्रै लान्छु ल, यति दुइटा लान्छु। कति भयो दुइटा?
यसलाई 150, यसलाई 130।
30, 50, 60, 70, 80, 180 भयो नि।
यसको यसरी नाप्ने होइन त?
लिनु 150 लिइराख्नु, अहिले म चेनले गरेर आउँछु ल।
होइन होला, यो 150,
50 त्यही त, त्यसको 30 रुपियाँ छैन नि त मसँग। चेन छ त तपाईँसँग? म यहाँ चेन पारेर ल्याउँछु। अब 30 रुपियाँ बाँकी रह्यो।
यसको मात्रै भयो नि। अब यसको
त्यही त अहिले छ त खुद्रा। म लिएर आउँछु नि त खुद्रा ल। यो यता राखिदिनु भात पकाएर खानलाई। ल साथीहरू, यहाँ चाहिँ म खाना पकाएर यो ल हटिया यस्तो रहेछ। पहिला त हाम्रोतिर यस्तो थिएन नि त, खालि जारक्सीको हटिया मात्रै हुन्थ्यो। यो के हो? भटमास। कसरी हो भटमास चाहिँ? हटिया ल पहाडको हटिया रहेछ ल साथी। यता पाउँछ होला कटुस। माछा। यो कुन माछा हो?
असलै हो यो। कसरी चिन्ने?
कसरी हो? 3500-3500। सानो चाहिँ कुन 1200को चाहिँ? ए हाम्रो टिम चाहिँ यहाँनिर। मैले माटोको भाँडा चाहिँ किन यहाँको राम्रो हुन्छ नि त। माटोको भाँडा ठ्याक्क। यहाँ हाम्रो पत्रकारज्यूहरू पनि आउनुहुन्छ। मैले माटोको भाँडा किनेको छु।
यो पनि असला हो यो। ए आलो रहेछ यो, आलो यो त आलो।
असलै हो, असलै आलो।
आलो माछा आएछ।
ल ल
राम्रो हुन्छ। 9 ग्रह 12 राशि मध्ये तपाईलाई कुन
ल साथी, हामी संखुवासभा ताप्ले के अरे खाँदबारीको मेला भर्दैछौँ। हटिया पाउँछ। टिम्बुर थाहा छैन तपाईँहरू, यहीँको मान्छे भएर थाहा छैन भन्नुहुन्छ हो। ल यस्तो रहेछ हट्यै हट्या डोको आमा। ल मर्चा चाहिएमा, डोकोहरू चाहिएमा ल आउनुहोस्। अनि सुर्ती हेर्नु न, सुर्ती उहिले यसरी नै गर्थ्यो। म उहिलेको सुर्ती, हाम्रो बाजेले खाने सुर्ती, अर्ग्यानिक सुर्ती। यो यस्तै पत्ताबाट बन्छ, यो सुकाउने हो। कस्तो महँगो महँगो हौ आम्मामा।
चिम्पिङ भने कुन हो?
यहाँ यही हो चिम्पिन, यो चिम्पिन
यो कसरी हो?
केजी हो यो? केजी 1200। अम्बक कसरी हो अम्बक?
कस्तो राम्रो।
सुर्तीहरू मात्रै हुँदो रहेछ त यहाँ त। कटुस चाहिँ पाउँदैन, कटुस लानुपर्छ है। खोर्सानीहरू त नलाने। कसरी हो लाने? कसरी हो खोर्सानी केजी?
के हेन्सम हेन्सम भाले, वा यो भाले चाहिँ कति हो? कति हो यो भाले भन्नु न? कसरी केजीको हिसाब हुँदैन यहाँ चाहिँ? ए गोटाको हिसाब नि? ए ल हेर्नु त, हामी त धरानको मान्छे, लाने ठाउँै छैन, हामी कार्यक्रममा आएको। हजुर हजुर, हामी कार्यक्रममा आएको, हामी हिजो कार्यक्रम सकेर आएको। ए ल मलाई चिन्नुहुन्छ? अँ आइपुगेँ। हुन्छ हस्, thank you. तपाईँहरूको बजार हिँड्दैछु, सुन्तला बेच्नु राख्नुभएको? अनि कार्यक्रममा अनि जानुपर्छ नि, आउने होला नि। ए ल हामी यसो हेर्दैछौँ ल। अँ हामी हेर्दैछौँ ल, घुम्छौँ ल। हुन्छ। अँ तरुल म छ मेरोमा यता। ल माघे सङ्क्रान्ति आएछ पार्क। ल दहीमै पनि बेच्दो रहेछन् हेर्नु त। ल यहाँ चाहिँ दहीमै खाने दही।
यहाँ मिठाई दोकान पनि।
घिउ चाहिँ कसरी छ? घिउ 400को कुन चाहिँ हो? के दहीहरू बेच्ने। सुन्तला चाहिँ कसरी हो? 100 रुपियाँ केजी। ए 100 रुपियाँ केजी अरे। अँ लाने भए लानु है काठमाडौँ। ल हेर्नुहोस् यतातिर। ल साह्रै रमाइलो बजार रहेछ हौ हटिया, साह्रै रमाइलो हटिया। आफ्नो आफ्नो धुनमा सबै ए यो चाहिँ के हो यो?
सुठुनी हो।
अम्मो कस्तो खालको सुठुनी यहाँ हेर न, कसरी भएको यो सुन्तला चाहिँ?
100 रुपियाँ मात्र।
ए 20 रुपियाँ दाना है। ल यसो यहाँ म त कटुसमा। ल
कोपी कसरी हो? 380।
कस्तो मजा मजाको कोपी हो कि यहीँ फलेको कि कहाँदेखि लिएको हो यस्तो यो है? आउनु है आउनु। तल के किबी मेरो आउँदैछ पाँचथरबाट। ल यता ल, अब हामी चाहिँ यहाँ ठाडो उकालो लाग्दैछौँ यसरी। आऊ है। ए हो, हामी कटुस खोजेको, कटुस खोजेको। ल के साह्रो महँगो साथी हो, के साह्रो महँगो महँगो। के खान्छ? ए कटुस कसरी हो?
150 हो।
हजुर हेर्नुहोस् है साथी, 150 रुपियाँ माना अरे।
सुक्खा पारेको हो।
अहिले 50 रुपियाँ घटिहाल्यो।
त्यो पनि मेरो भोचुरबाट लिएर अरे हो, मेरो माइती गाउँबाट लिएर हेर्नु
कसरी हो यो कटुवा चाहिँ?
150 अरे।
कहाँ पर माइती चाहिँ तपाईँ?
अँ हुन्छ, चेन्ज छ भने ल 600 कटाउनु त्यहाँबाट। ल हेर्नुहोस् बजार साध्यै पनि रहेन रहेछ। कहाँ बजारसम्म जाने? ल संखुवासभा बजार घुम्दैछौँ है हामी चाहिँ। यस्तो रहेछ संखुवासभा खाँदबारी। तर साथी हो, हामी पाहाडमा सस्तो भन्छौँ, तर थाहा छ कति महँगो, कति महँगो। यो भाले हाम्रोतिर 600 रुपियाँ केजी छ भने यहाँ चाहिँ 3500 अरे। अब बजार ल यसरी उकालो जानु पर्ने रहेछ। आया बाफ्रे, हाम्रोतिर त लोकल कुखुरा त अनि 700 रुपियाँ केजी छ होइन?
700 त छ धरानमा त।
आम्मामा, अँ हाम्रो पनि 700 नै छ। म त 300कै परेँ। राम्रो साथी। ल यो चाहिँ खाँदबारी बजार रहेछ। यही हो पार्क, खाँदबारी मेडिकल। ल यहाँ चाहिँ भानुभक्त आचार्यजीको, ए ल भानुचोक अरे यो चाहिँ
भानुचोक रहेछ नि त यहाँ पनि। कतावाला पार्क चाहिँ।
पार्क। यहाँ सानो पोखरी छ अरे, अनि हामी त्यो पोखरीसम्म जाने कोसिस गरिरहेका छौँ। यहाँ चाहिँ एउटा सानो पार्क रहेको छ, तर पस्ने ठाउँ। ल है ल, हटिया भर्खर उज्यालो हुँदैछ। हामी चाहिँ यहाँनिर सानो पार्क रहेको रहेछ, त्यहाँनिर चाहिँ अब हामी पस्दैछौँ। टिकट सिस्टम हो ए। ल यहाँ चाहिँ राति चाहिँ राम्रो देखिने रहेछ, यस्तो रहेछ। ल साथी हो, अलरेडी यस्तै छ संखुवासभा खाँदबारी। खाँदबारी भनेको सुनेको है। अब खाँदबारीमा चाहिँ धेरै महँगो, तर हरेक कुराहरू महँगो। यहीँ उत्पादन भएको चिजहरू पनि एकदमै महँगो रहेछ। कोपी मात्रै साथीहरू 170 रुपियाँ केजी, 170 रुपियाँ केजी भन्नुहोस् अब तपाईँहरू आफै। सुन्तला चाहिँ 100 रुपियाँ केजी रहेछ। विशेष गरेर मलाई चाहिँ के चाहिँ मैले पाएँ भने मलाई माटोको भाँडा चाहिरहेको थियो क्या साथीहरू। हामी चाहिँ इन्डियाको भाँडा ल्याउँदाखेरि फुटेको फुटेको गर्ने, मैले ती तिनवटा किनेको छु, अब त्यो लाउनको लागि म एउटा झोला किन्छु। ल अब बाई बाई भन पूजा, हाम्रो यात्रा राम्रो छ है, त्यति जाडो पनि रहेन रहेछ खाँदबारीमा। ठिक्कको ठाउँ छ। ल ल सबैजनालाई बाई बाई, जय माटो। यसपालि चाहिँ सङ्खुवासभावासी खाँदबारीवासीहरू चाहिँ माटोमा भोट लगाइदिनु हुन हार्दिक अनुरोध गर्दै हामी बिदा हुन चाहन्छौँ। जय देश, जय माटो, जय श्रम संस्कृति पार्टी, जय श्रमदान। Bye bye.